नमस्कार मित्रहरू, तपाईहरुलाई शिक्षक सेवा आयोग तयारी कक्षामा स्वागत छ। मित्रहरू, हामी शिक्षक सेवा आयोग तयारी कक्षा अन्तर्गत शिक्षक सेवा आयोगद्वारा सोध्न सकिने सम्भावित प्रश्न र तिनका उत्तरहरूबारे निरन्तर चर्चा गरिरहेका छौँ। यसै क्रममा शिक्षक सेवा आयोग तयारी कक्षाको श्रृङ्खला 23 लिएर म तपाईहरू समक्ष उपस्थित भएको छु। यस श्रृङ्खलामा वस्तुगत प्रश्नोत्तरका रूपमा बहुवैकल्पिक प्रश्नहरू राखिएको छ र यो श्रृङ्खलामा शिक्षक सेवा आयोगले अनुमति पत्र परीक्षाका लागि नमुना प्रश्नका रूपमा समेटेका प्रश्नावलीहरू तिनका उत्तरसहित समावेश गरिएको छ। शिक्षक सेवा आयोगले अनुमति पत्र परीक्षाका लागि नमुना प्रश्नमा समेटेका प्रश्नहरू शिक्षक सेवा आयोगद्वारा लिइने अबको परीक्षामा पनि सोध्न सकिने सम्भावना उत्तिकै छ। त्यसैले यस श्रृङ्खलामा शिक्षक सेवा आयोगले यसअघि लिएको अनुमति पत्र परीक्षाका लागि तयार पारेको नमुना प्रश्नावलीको पहिलो भाग म प्रस्तुत गर्दैछु। मित्रहरू, तपाईहरुलाई धेरै धेरै धन्यवाद। तपाईहरुले निरन्तर सल्लाह सुझाव दिइरहनु भएको छ मलाई र च्यानल सब्स्क्राइब गरेर मलाई उत्साहित बनाइरहनु भएको छ। सँगसँगै जो जो मित्रहरूले च्यानल सब्स्क्राइब गर्नुभएको छैन, म उहाँहरूलाई पनि च्यानल सब्स्क्राइब गर्न अनुरोध गर्दछु र स्क्रिनमा देखिने घन्टीमा पनि क्लिक गर्न अनुरोध गर्दछु ताकि यस च्यानलमा अपलोड हुने सामग्री बारेको सूचना अपलोड हुने बित्तिकै तपाई समक्ष पुग्न सकोस्। मित्रहरू, यति अनुरोध गर्दै सुरु गरौँ शिक्षक सेवा आयोग तयारी कक्षा श्रृङ्खला 23। पहिलो प्रश्न, नेपालको संविधान बमोजिम पहिचान सहितको नामकरण र जन्म दर्ताको हक कुन मौलिक हक अन्तर्गत पर्छ? यसका सम्भावित उत्तरहरू क पहिचानको हक, ख समानताको हक, ग बालबालिकाको हक, घ स्वतन्त्रताको हक। र यसको सही उत्तर हो ग बालबालिकाको हक। दोस्रो प्रश्न, शिक्षकसँग हुनुपर्ने उच्चस्तरीय दक्षता, क्षमता र नैतिकता जस्ता गुणहरू बालमैत्री विद्यालयको कुन पक्षसँग सम्बन्धित छन्? यसका सम्भावित उत्तरहरू क प्रभावकारिता, ख समावेशीकरण, ग सहभागिता, घ विद्यालय व्यवस्थापन। र यसको सही उत्तर हो क प्रभावकारिता। प्रश्न नम्बर 3, शिक्षक हुन अध्यापन अनुमति पत्र लिनुपर्ने अनिवार्य व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? र यसका सम्भावित उत्तरहरू क 2055 माघ 1 गते, ख 2058 माघ 25 गते, ग 2059 जेठ 13 गते, घ 2059 जेठ 16 गते। र मित्रहरू, यसको सही उत्तर हो ख 2058 माघ 25 गते। प्रश्न नम्बर 4, शिक्षामा सामाजिक न्यायको अन्तिम लक्ष्य समाजका सबै सदस्यको कल्याण गर्नु हो भने सामाजिक न्याय भनेको के हो? सम्भावित उत्तरहरू क जातीय समानता, ख वर्गीय समानता, ग लैङ्गिक समानता, घ सबै खालका भेदभावको अन्त्य। र मित्रहरू, यसको सही उत्तर हो घ सबै खालका भेदभावको अन्त्य। प्रश्न नम्बर 5, बाल बालिकाको कुन विकासात्मक अवस्थालाई स्ट्रम एन्ड स्ट्रेसको अवधि पनि भनिन्छ? र यसका सम्भावित उत्तरहरू यौवनावस्था, ख शैशवावस्था, ग बाल्यावस्था, घ किशोरावस्था। र यसको सही उत्तर हो मित्रहरू घ किशोरावस्था। प्रश्न नम्बर 6, सिकाइ सिद्धान्तमा zone of proximal development ZOPD को प्रयोग कसले गरेका हुन्?
यसका सम्भावित उत्तरहरू क जोन डिवे, ख लेग भोगोत्स्की, ग हर्बर्ट गार्नर, घ रोबर्ट म्याग्ने। र यसको सही उत्तर हो ख लेभ भोगोत्स्की। सातौं प्रश्न, विद्यालय सुधार योजना कस्तो प्रकारको सुधार योजना हो? यसका सम्भावित उत्तरहरू क बृहत योजना, ख मध्य योजना, ग सूक्ष्म योजना, घ संस्थागत योजना। र मित्रहरू, यसको सही उत्तर हो घ संस्थागत योजना। प्रश्न नम्बर 8, शिक्षकको प्राज्ञिक गुणभित्र तलका मध्ये कुन पर्छ? सम्भावित उत्तरहरू क जिज्ञासु र अध्ययनशील, ख मौलिक र सृजनात्मक, ग सहयोगी, घ पेसाप्रति उत्साहित र रुचि। मित्रहरू, यसको सही उत्तर हो क जिज्ञासु र अध्ययनशील। प्रश्न नम्बर 9, विद्यालय क्षेत्र योजनाले शिक्षकको पेसागत वृत्ति विकासका कतिवटा चरण हुने उल्लेख गरेको छ? र यसका सम्भावित उत्तरहरू क 2, ख 3, ग 4, घ 5। मित्रहरू, यसको सही उत्तर हो ग 4। प्रश्न नम्बर 10, विद्यालयको सामाजिक परीक्षण समितिको अध्यक्ष को हुने व्यवस्था छ? र यसका सम्भावित उत्तरहरू क शिक्षक अभिभावक सङ्घको अध्यक्ष, ख सम्बन्धित वडाको वडा अध्यक्ष, ग विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, घ प्रधानाध्यापक। र मित्रहरू, यसको सही उत्तर हो क शिक्षक अभिभावक सङ्घको अध्यक्ष। प्रश्न नम्बर 11, दैनिक पाठ योजनाका अङ्गहरूको सही क्रम कुन हो? सम्भावित उत्तरहरू क उद्देश्य, कार्यकलाप, सामग्री, गृह कार्य र मूल्याङ्कन, ख उद्देश्य, सामग्री, कार्यकलाप, मूल्याङ्कन र गृह कार्य, ग उद्देश्य, कार्यकलाप, सामग्री, मूल्याङ्कन र गृह कार्य, घ उद्देश्य, सामग्री, मूल्याङ्कन, कार्यकलाप र गृह कार्य। र यसको सही उत्तर हो ख उद्देश्य, सामग्री, कार्यकलाप, मूल्याङ्कन र गृह कार्य। प्रश्न नम्बर 12, माध्यमिक शिक्षाको उद्देश्य कुन हो? तलका मध्ये माध्यमिक शिक्षाको उद्देश्य कुन हो? क नागरिक चेतनाको विकास गर्नु, ख विद्यार्थीलाई सामाजिकीकरणमा सहयोग गर्नु, ग विद्यार्थीमा रहेको अन्तर्निहित क्षमताको विकास गर्नु, घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्नु। मित्रहरू, यसको सही उत्तर हो घ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा प्रतिस्पर्धा गर्न सक्ने क्षमता आर्जन गर्नु। प्रश्न नम्बर 13, बहुकक्षा शिक्षणको शिक्षण पद्धति कुन हो? सम्भावित उत्तरहरू क संयुक्त शिक्षण, ख क्षमता समूह शिक्षण, ग साथी सिकाई, घ दुईभन्दा बढी कक्षाको शिक्षण। र मित्रहरू, यसको सही उत्तर हो घ दुईभन्दा बढी कक्षाको शिक्षण। प्रश्न नम्बर 14, स्थानीय पाठ्यक्रम निर्माणको चुनौती तलका मध्ये कुन हो? सम्भावित उत्तरहरू क संस्थागत संयन्त्र र सक्षमताको विकास नहुनु, ख शिक्षक र विद्यार्थीबीच समन्वय नहुनु, ग शिक्षक र प्रधानाध्यापकको सम्बन्ध नहुनु, घ विद्यार्थीहरूबाट अवरोध आउनु। र मित्रहरू, यसको सही उत्तर हो क संस्थागत संयन्त्र र सक्षमताको विकास नहुनु। प्रश्न नम्बर 15, समालोचनात्मक चिन्तनको सुदृढीकरणको चरणमा तलका मध्ये कुन पर्छ? सम्भावित उत्तरहरू क मुख्य बुँदा पहिचान गर्ने, ख मुख्य विचारको सारांश निकाल्ने, ग शिक्षण सिकाइ क्रियाकलापको पुनरावलोकन गर्ने, ख शिक्षक विद्यार्थी अन्तर्क्रिया सञ्चालन गर्ने। र मित्रहरू, यसको सही उत्तर हो ख मुख्य विचारको सारांश निकाल्ने। प्रश्न नम्बर 16, योजना, कार्य, अवलोकन र प्रतिबिम्बन कसको कार्यमूलक अनुसन्धानको ढाँचा हो? सम्भावित उत्तरहरू क कुर्ट लेविन, ख सागोर, ग म्याकनिफ, घ किन्चेलोल। र मित्रहरू, यसको सही उत्तर हो क कुर्ट लेविन। प्रश्न नम्बर 17, निर्णयात्मक मूल्याङ्कनको साधन कुन हो? सम्भावित उत्तरहरू क अवलोकन, ख गृह कार्य, ग परियोजना कार्य, घ वार्षिक परीक्षा। मित्रहरू, यसको सही उत्तर हो घ वार्षिक परीक्षा। प्रश्न नम्बर 18, विशिष्टीकरण तालिकाको प्रयोग केमा गरिन्छ? यसका सही सम्भावित उत्तरहरू क योजना निर्माण गर्न, ख उपयुक्त प्रश्नपत्रको निर्माण गर्न, ग विद्यार्थीको सिकाइ वृद्धि गर्न, घ उत्तर पुस्तिका परीक्षण गर्न। र मित्रहरू, यसको सही उत्तर हो ख उपयुक्त प्रश्नपत्रको निर्माण गर्न। प्रश्न नम्बर 19, कार्यमूलक अनुसन्धान भनेको के हो? सम्भावित उत्तरहरू नयाँ तथ्य पत्ता लगाउन गरिने अनुसन्धान, ख औपचारिक अध्ययन विधि, ग अनौपचारिक अध्ययन विधि, घ नयाँ ज्ञानको निर्माण गर्ने विधि। मित्रहरू, यसको सही उत्तर हो ग अनौपचारिक अध्ययन विधि। यसमा विद्यार्थीहरूलाई स्वतन्त्र ढङ्गले आफ्नै अनुभवका आधारमा, आफ्नै गतिविधिका आधारमा सिक्ने वातावरण प्रदान गरिन्छ कार्यमूलक अनुसन्धान अन्तर्गत। प्रश्न नम्बर 20, शिक्षक केन्द्रित शिक्षण विधि कुन हो? क प्रयोग विधि, ख सोधपुछ विधि, ग सर्वेक्षण विधि, घ व्याख्यान विधि। मित्रहरू, यसको सही उत्तर हो घ व्याख्यान विधि। अत मित्रहरू, यहाँ मैले केही प्रश्न र तिनका उत्तरहरू समावेश गरेँ र माथि नै समेटिएका प्रश्नहरूमध्ये केही प्रश्न स्वमूल्याङ्कन सामग्रीका रूपमा यहाँ प्रस्तुत गरेको छु र यिनका उत्तरहरू तपाईहरू सम्झिन प्रयास गर्नुहुन्छ भन्ने मलाई विश्वास छ। प्रश्नहरू यस्ता छन्। सिकाइ सिद्धान्तमा जोन अफ प्रोक्सिमल डेभलपमेन्ट ZOPD को प्रयोग कसले गरेका हुन्? मित्रहरू, यसको उत्तर सम्झिनुहोस्। दोस्रो प्रश्न, दैनिक पाठयोजनाका अङ्गहरूको सही क्रम कुन हो? मित्रहरू, पक्कै पनि तपाईँले यसको उत्तर सम्झिनुभयो होला। अर्को प्रश्न, कार्यमूलक अनुसन्धान भनेको के हो? यसको उत्तर पनि तपाईहरूलाई सम्झना भयो। अर्को प्रश्न, शिक्षक हुन अध्यापन अनुमति पत्र लिनुपर्ने अनिवार्य व्यवस्था कहिलेदेखि सुरु गरिएको हो? उत्तर सम्झिनुहोस्। र अन्तिम प्रश्न, विद्यालय क्षेत्र सुधार योजनाले शिक्षकको पेसागत वृद्धि विकासका कतिवटा चरण हुने उल्लेख गरेको छ? मित्रहरू, यसको उत्तर पनि सम्झिनुहोस्। सम्झिनु भएन भने पनि केही छैन, सबै सामग्रीका उत्तरहरू माथि आइ नै सकेका छन्। तपाईहरू भिडियो रिप्ले गरेर यी सामग्री हेर्न सक्नुहुन्छ। र मित्रहरू, यो श्रृङ्खलाको सामग्री मैले यहीँ समाप्त गरेको छु। भिडियो हेर्न समय दिनुभयो त्यसका लागि धेरै धेरै धन्यवाद। र अरू यस्तै सामग्रीहरूका लागि सब्सक्राइब गर्नुहोला न्युज नलेज च्यानललाई। हामीले यो समेत 23वटा श्रृङ्खला प्रस्तुत गरिसकेका छौँ शिक्षक सेवा तयारी कक्षाका। यदि कुनै श्रृङ्खला तपाईँले हेर्न छुटाउनु भएको छ भने ती श्रृङ्खलाहरू न्युज नलेज च्यानलमा सुरक्षित छन्, तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यहाँ विषयगत सामग्री र वस्तुगत सामग्री सम्बन्धी सामग्रीहरू थुप्रै सामग्रीहरू राखिएका छन् जुन तपाईँलाई पक्कै पनि सहयोगी हुनेछन्। र तपाईँहरूबाट सदा सदा सल्लाह सुझाव र टिप्पणीहरूको अपेक्षा गर्दै यस श्रृङ्खलाबाट बिदा माग्ने अनुमति चाहन्छु। धन्यवाद, नमस्कार।